बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा विभिन्न श्रृङ्खलाहरूमा चर्चा परिचर्चा गर्दै आएका छौँ। हाम्रो जीवनको निम्ति यो एउटा मार्गदर्शक र हाम्रो जीवनलाई कुन मार्गबाट अगाडि बढाउने, जीवनको वास्तविक लक्ष्य हामीले कसरी प्राप्त गर्ने भन्नको लागि यहाँ सम्पूर्ण मनुष्यको कल्याणको निमित्त भगवान श्रीकृष्णले अर्जुनलाई जुन उपदेश दिनुभएको छ, अर्जुनलाई एउटा आधार बनाएर, एउटा निमित्त बनाएर जुन अत्यन्तै महत् ज्ञान प्रदान गर्नुभएको छ, त्यसको बारेमा हामी विचार विमर्श गरिराखेका छौँ। गीताको चतुर्थ अध्यायमा 20 श्लोक यहाँ कर्म तत्त्वको बारेमा भगवानले अर्जुनलाई भन्नुहुन्छ, त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः, त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः कर्मण्यभिप्रवृत्तोपि नैव किञ्चित् करोति सः। अब जसले कामना र संकल्पलाई त्याग गरेर कर्ममा प्रवृत्त भएको छ, जो कर्मप्रति अत्यन्त अनासक्त छ, त्यस्तो व्यक्ति वास्तवमा कर्मयोगी हो। त्यसो भएर यहाँ भन्नुहुन्छ त्यक्त्वा कर्मफलासङ्गम। सबैभन्दा पहिला सङ्गम भनेको आसक्ति, सङ्ग भनेको मोह। हामीलाई तृप्ति केले दिन्छ? वास्तविक तृप्ति प्राप्त गर्नको लागि मोहबाट मुक्त बन्नुपर्छ। अब यहाँ त्यो कर्मयोगी कस्तो हुन्छ भनेर भनिसकेपछि भगवानले अर्जुनमा पनि जुन किसिमको मोह उत्पन्न भएको थियो, जुन किसिमको आसक्ति उत्पन्न भएको थियो र त्यो मोह र आसक्ति उत्पन्न भइसकेपछि मनुष्यलाई आफ्नो मार्गबाट विचलित बनाउँछ। अब त्यही कर्म यही कर्ममा यदि आसक्तियुक्त कर्म भयो त्यसले मनुष्यलाई बन्धनमा पुर्याउँछ। कसरी बन्धनमा पुर्याउँछ? कर्मबाट विचलित बनाउँछ, मार्गबाट विचलित बनाउँछ, कर्तव्यबाट च्युत बनाउँछ। जब मनुष्य कर्तव्यच्युत भइसकेपछि सतमार्गलाई अङ्गीकार गर्न नसकेपछि, अर्थात् सतमार्गबाट विमुख भएपछि स्वतः उसले लक्ष्य सिद्धि गर्न सक्दैन, आफ्नो जीवनको अभिष्टि प्राप्त गर्न सक्दैन। र त्यो जीवनको अभिष्ट प्राप्त गर्नको लागि त्यही सङ्गरहित अर्थात् आसक्तिरहित कर्म गर्नुपर्छ। अब त्यो अर्जुनको मनमा एक्कासी उत्पन्न भएको त्यो आसक्तिलाई यहाँ भगवानले भन्नुहुन्छ, कर्मयोगी त्यही हो जसले कर्मको माध्यमबाट, कर्मयोगको मार्गबाट कल्याण प्राप्त गर्न सक्छ। अर्जुनले पनि भगवानसँग मलाई कल्याणको मार्ग बताउनुहोस् भनेर अनुरोध गरेका थिए, आग्रह गरेका थिए। त्यसपछि त्यही कुरालाई सङ्केत गर्दै यहाँ भगवान श्रीकृष्णले पहिला कर्मयोगी पात्र कसरी योग्य हुन्छ, मनुष्य पहिला कर्मयोगी बन्नु पर्यो। कर्मयोगको मार्गबाट हिँड्नको लागि आफू कर्मयोगी बन्नु पर्यो। र त्यो कर्मयोगी कस्तो हुन्छ भन्दाखेरि दुईवटा कुरा भन्नुभएको छ, एउटा कामना र अर्को सङ्कल्प। कामना र सङ्कल्पलाई त्याग गर्नुपर्छ। कामना र सङ्कल्पलाई त्याग गरिसकेको हुनुपर्छ। त्यसरी सङ्कल्प र कामना त्याग गरेको व्यक्ति मात्रै कर्मयोगी हुन सक्छ। त्यस्तो व्यक्तिले मात्रै कर्मयोगको मार्गलाई प्राप्त गर्न सक्दछ। त्यति भनिसकेपछि फेरि भन्नुहुन्छ त्यक्त्वा कर्म फलासङ्गम। अब त्यो अर्जुनको आसक्तिलाई, अर्जुनमा उत्पन्न भएको आसक्तिलाई, पहिला मनमा आसक्ति उत्पन्न हुन्छ र त्यो आसक्तिले बन्धनमा पार्छ। अर्जुनमा पनि त्यहाँ गइसकेपछि आफ्ना बन्धुहरू, आत्मीयजनहरूलाई देखिसकेपछि आसक्तिको भावना उत्पन्न भयो। त्यसपछि त्यो आसक्ति प्रबल बन्दै गइसकेपछि बन्धनमा परे अर्जुन, किन भन्दा उनी कर्तव्यबाट विचलित बन्न खोजे। त्यसरी कर्तव्यबाट विचलित बन्न खोजिसकेपछि त्यस्ता व्यक्तिको निम्ति भगवानले मार्गदर्शन गर्नुभयो, भगवानले मार्ग देखाउँदै हुनुहुन्छ। त्यसकारण यहाँ भन्दै हुनुहुन्छ त्यक्त्वा कर्म फलासङ्गम, एउटा कर्मफललाई त्याग गर्ने र अर्को असङ्गम भनेको आसक्तिलाई त्याग गर्ने। र जसले कर्मको फललाई, त्यसलाई कर्मलाई कर्तव्य ठानेर गरिसकेपछि फललाई जसले स्वाभाविक रूपमा ग्रहण गर्छ त्यसले दुःख दिँदैन, त्यो चिन्ताको कारण बन्दैन। जसले त्यो कर्मको फलप्रति ऊ आसक्त बन्छ। अर्जुन जस्तै तत्कालीन समयमा अर्जुन जसरी आसक्त बने त्यसरी जो आसक्त बन्छ ऊ पनि के हुन्छ भन्दाखेरि त्यो व्यक्ति पनि कर्मको बन्धनमा पर्छ। त्यसकारण कर्मको फललाई त्याग गर्ने प्रथम त, त्यसपछि असङ्गम, सङ्गलाई पनि त्याग गर्ने, आसक्तिलाई पनि त्याग गरेको। नित्य तृप्तो निराश्रयः। अब त्यो कर्मयोगी त कामना र सङ्कल्प त्याग गरेको छ, अर्थात् कर्मको फल भनेको कामना र त्यो कर्मको फलको कारणले मनुष्य जुन बन्धनमा पर्छ, त्यो आसक्तिको कारणले मनुष्य जुन बन्धनमा पर्छ र त्यो आसक्तिलाई सङ्ग, ती दुवै चिज, एउटा कामना र अर्को सङ्कल्प, यी दुवै कुरालाई त्याग गरेको। कर्मयोगी कस्तो हुन्छ भन्दा सङ्कल्प र कामना त्याग गरेको हुन्छ। त्यस्तै नित्य तृप्तो निराश्रयः, सधैँ ऊ तृप्त हुन्छ, ऊ आनन्दशाली हुन्छ। उसले आफूले गरिराखेको कर्तव्यलाई पनि स्वाभाविक ठान्छ र त्यो कर्तव्यबाट प्राप्त हुने फललाई पनि स्वाभाविक ठान्छ। त्यसरी जसले व्यवहार गर्न सक्छ त्यो व्यक्ति वास्तवमा त्यो व्यक्ति तृप्त हुन्छ। अब अर्जुनमा त आसक्ति पनि सँगसँगै उत्पन्न भयो, त्यसपछि त्यो आसक्तिले अर्जुनलाई बन्धनमा पनि पारो। तर त्यस्तो होइन, यहाँनिर आसक्तिबाट रहित, कामनाबाट रहित जो फल, कर्मफल, त्यसरी त्यसलाई स्वाभाविक ठानेर, त्यसलाई स्वाभाविक रूपमा विचार गरेर जो नित्य तृप्त, सधैँ ऊ आनन्दित छ, ऊ आफ्ना कर्तव्यहरूलाई, किनभने अगाडि भनिसकिएको छ कर्मयोगीले कर्मको वास्तविक तत्त्वलाई बोध गरेको हुन्छ। यदि उसले कर्म, अकर्म, विकर्म के हो भन्ने कुरा बुझिसकेको हुन्छ। अब त्यो कर्म, अकर्म, विकर्मलाई बुझेर जो कर्ममा लागेको छ त्यो मात्रै कर्मयोगी हो। अनि जसले त्यो कर्म तत्त्वलाई बुझेको छ त्यसले कामना र सङ्कल्पलाई पनि त्याग गरेको हुन्छ। अब त्यसरी त्याग गरेको त्यो त्यागी व्यक्ति नित्य तृप्त, सधैँ ऊ आनन्दशाली हुन्छ। उसले कर्मलाई स्वाभाविक ठान्छ, त्यो कर्मबाट प्राप्त हुने कर्मफललाई स्वाभाविक ठान्छ र उसले तृप्तिकै कामना गर्छ, उसले तृप्तिकै अनुभूति गर्छ। र मनुष्यले जस्तो कामना गर्छ, जस्तो चिन्तन गर्छ, जस्तो अनुभूति गर्छ, तदनुसारकै परिणाम प्राप्त गर्छ। यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम। तिमीले जस्तो जस्तो कुरा चाहन्छौ, जस्तो जस्तो कुराको तिमीले चिन्तन गर्छौ, तिमीलाई त्यही चिज प्राप्त हुन्छ। सप्तशतीमा बताइयो। त्यसो भएर त्यसरी अब कर्मको बन्धनबाट मनुष्य कसरी मुक्त हुन्छ भन्दा अब कर्म शरीर प्राप्त गरेर आएको छ, मनुष्य शरीरलाई कर्म शरीर भनियो। अब कर्मबाट अलग भएर बस्न त सक्दैन। त्यसकारण कर्मण्यभिप्रवृत्तोपि नैव किञ्चित करोति सः। अब त्यो मनुष्य जो कर्मयोगी हो, त्यो मनुष्य कर्ममा अभिप्रेरित भएको छ, अर्थात् कर्ममा प्रवृत्त बनेको छ, तर नैव किञ्चित करोति सह, उसले अरू केही पनि गर्दैन, कर्मलाई स्वाभाविक ठानेर गर्दछ। कर्मप्रति न कामना गर्छ, न कर्मप्रति उसको आसक्ति छ, त्यस्तो पनि हुँदैन भनेर यसरी कर्मयोगीको लक्षण बताइसकेपछि अर्जुनमा पनि भएको त्यो आसक्तिको भावना र त्यो आसक्तिबाट जन्मेको त्यो बन्धनको भावना बिस्तारै कम हुँदै जान्छ। अर्थात् अर्जुनले पनि त्यो कर्मयोगको तत्त्वलाई बुझ्दै जान्छन् र कर्मयोग बुझिसकेपछि, कर्मका ती स्वरूपलाई बुझिसकेपछि हाम्रा कर्म पनि, हामीले गर्ने कर्म, हाम्रो जीवनमा आइपर्ने कर्म पनि हामीलाई अत्यन्तै सहज लाग्न सक्छ। त्यसकै लागि पनि हामीले यो कर्मयोग बुझ्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी दैनिक पञ्चाङ्ग र राशिफलको साथमा आज पनि उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 11 गते शुक्रबार, इस्वी सम्वत 2022 मार्च 25 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत कृष्णपक्ष अष्टमी तिथि, मूल नक्षत्र, बरियान योग, बालवकरण, आनन्दादि योगमा स्थिर योग परेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज गोरखकाली पूजा, अष्टमी व्रत तथा शीतला अष्टमी परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:05 भयो भने सूर्यास्त साँझ 6:17 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आँटे ताकेका कामहरू पुरा गर्न सकिनेछ। त्यसैगरी आत्मीयजन, आफन्तजन, मित्रजनहरूबाट आवश्यक रूपमा सहयोग मिल्नेछ, आवश्यक रूपमा हौसला मिल्नेछ, जसको कारणले गर्दाखेरि तपाईँका इष्ट कार्यहरू, आँटे ताकेका कामहरू पुरा हुन मद्दत पुग्नेछ। त्यसैगरी आजको दिनमा आय आर्जनका क्षेत्रहरू पनि गतिशील भएर अगाडि बढ्नेछन्। नयाँ खालका अवसरहरूले तपाईँलाई पछ्याउनेछन् र समयलाई चिनेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँलाई विभिन्न खालका अवसरहरू आउनेछन्, त्यसलाई चिनेर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। मनमा तनावहरू सिर्जना हुन सक्छन्, नकारात्मक विचारहरू प्रवेश हुन सक्छन्, केही खालका अशुभ समाचारहरू अथवा तपाईँलाई विचलित पार्ने समाचारहरू प्राप्ति हुनेछ। त्यसै गरी आजको दिनमा गरिएका कामहरू पनि पुरा हुन नसक्ने अवस्था रहेको छ। महत्त्वपूर्ण कामहरू गर्ने योजनामा हुनुहुन्छ भने सकेसम्म आजको दिनमा त्यसलाई थाती राखेर अर्को कुनै अनुकूल दिनको पर्खाइमा रहनुहोला। त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा पनि सोचे जति प्रगति हुन नसक्ने, आर्थिक रूपमा सङ्कटको अवस्था बेहोर्नुपर्ने अवस्था पनि रहेको छ। त्यसकारण आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका अवसरहरूले तपाईँलाई पछ्याउनेछन्, तपाईँका कामहरूको प्रशंसा हुनेछ, तारिफ हुनेछ, मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा आत्मीयजन, त्यसैगरी मित्रजन, पारिवारिक सदस्यहरूको कारणले गर्दाखेरि तपाईँको महत्त्वपूर्ण काम बन्नेछ अथवा पुरा हुनेछ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक कार्यहरू, सृजनात्मक कार्यहरूमा पनि तपाईँले अपेक्षित रूपमा सफलता प्राप्त गर्न सक्नुहुनेछ, सकारात्मक परिणामहरू भित्राउन सक्नुहुनेछ, शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सक्नुहुनेछ र स्वास्थ्य अवस्था पनि आजको दिनमा अनुकूल रहने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा आर्थिक कारोबारहरू लेनदेनका कुराहरूमा संलग्न नहुनुहोला। कुनै नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ भने पनि त्यसको लागि आजको दिन त्यति अनुकूल छैन। त्यसैगरी आजको दिनमा तपाईँले गरेका कामहरूको उचित मूल्याङ्कन नहुँदा मनमा केही नकारात्मक विचारहरू अथवा खिन्नता, नैराश्यताहरू उत्पन्न पनि हुन सक्छन्। त्यसकारण विचलित नभइकन आजको दिनमा अगाडि बढ्नुहोला। त्यसै गरी स्वास्थ्यमा केही जटिलताहरू, समस्याहरू पनि सिर्जना हुन सक्छन्। खानपान, जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा पद प्रतिष्ठा प्राप्ति हुने अथवा नयाँ खालको अवसरहरू प्राप्ति हुने, पदोन्नति हुने लगायतका सकारात्मक समाचारहरू तपाईँलाई प्राप्त हुनेछन्। कार्यक्षेत्रमा पनि सहजतापूर्वक आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुहुनेछ र तपाईँको कामको प्रशंसा अरूले गर्नेछन् र समाजमा पनि तपाईँको इज्जत प्रतिष्ठा वृद्धि भएर जाने देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा मनमा पनि सकारात्मक विचारहरू उत्पन्न हुनेछन्, निर्णय क्षमतामा वृद्धि हुनेछ। सकारात्मक समाचारहरूको कारणले गर्दाखेरि मन अत्यन्तै आनन्दित र उल्लासित बन्नेछ र शत्रुहरूमाथि अथवा प्रतिस्पर्धीहरूमाथि पराजित गरेर, उनीहरूलाई पराजित गरेर अगाडि बढ्न सकिनेछ र लामो समयदेखि रोकिएको अथवा बन्न बाँकी रहेका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा गरिएका कामहरू, सुचारू गरिएका कुनै योजनाहरू छन् भने पक्कै पनि तिनले सार्थक परिणाम भविष्यको लागि लिएर आउनेछन्। त्यसै गरी आजको दिनमा भूमि, भवन, वाहन लगायतका औषधि जन्य उद्योगहरू लगायतमा काम गर्नेहरूको लागि, त्यस्ता व्यवसायमा संलग्न हुनेहरूको लागि मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने समय रहेको देखिन्छ। त्यसै गरी कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगले आफ्नो जिम्मेवारीलाई सहजै रूपमा प्राप्त गर्न, पुरा गर्न सकिने सम्भावना रहेको छ। नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त हुने समय रहेको देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ, केही अप्ठ्यारो समय छ। समय अप्ठ्यारो भएको हुनाले गर्दाखेरि तपाईँले नयाँ कामहरू, नयाँ योजनाहरूलाई सहज रूपमा अगाडि बढाउन नसक्ने सम्भावना रहेको देखिन्छ। बोल्दाखेरि केही संयमता अपनाउनुहोला, अनावश्यक रूपमा विवादमा पर्न सकिन्छ। तपाईँले बोलेका कुराहरूको गलत अर्थ लगाएर व्यक्तिहरूले तपाईँलाई विवादमा तान्न सक्छन्। त्यसै गरी काम गर्ने कार्यक्षमता, हौसलामा पनि कमी हुनेछ, निराशामा मन जानेछ। त्यसकारण आजको दिन केही चुनौतीपूर्ण छ, धैर्यताका साथ अगाडि बढ्नुहोला।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। शत्रुहरूको कारणले गर्दाखेरि तपाईँका कामहरूमा व्यवधान पुग्न खोजे पनि उनीहरूलाई सहजै रूपमा पाखा लगाएर अथवा उनीहरूलाई पराजित गरेर प्रतिस्पर्धीलाई पछाडि धकेलेर तपाईँ अगाडि बढेर आफ्ना कामहरू पुरा गर्न सक्ने समय रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्र, सृजनशील कार्यहरूबाट पनि मेहनत गरे अनुसारको परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आय आर्जनको क्षेत्र आजको दिनमा मजबुत बन्नेछ। खर्चमा वृद्धि भए पनि त्यो अत्यन्तै सदुपयोग हुने ठाउँमा खर्च हुनेछ र पारिवारिक जीवन, दाम्पत्य जीवन र प्रेम जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्ने योग आजको दिनमा रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। पारिवारिक रूपमा विवादहरू सिर्जना हुन सक्छन्, असमझदारी बढ्न सक्छ, दाम्पत्य जीवनमा केही समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी इष्टमित्र तथा आफन्तहरूमा पनि झैझगडा विवादहरू उत्पन्न हुन सक्छन्, साथीभाइहरूबाट धोका प्राप्त हुन सक्छ। त्यसकारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आय आर्जनको क्षेत्रमा गतिरोध हुन सक्छ, अवरोधहरू हुन सक्छन्, आम्दानीका मार्गहरू सङ्कुचित बन्न सक्छन् र आर्थिक अभाव पनि बेहोर्नुपर्ने हुन सक्छ। त्यसकारण आजको दिन केही चुनौतीपूर्ण छ, संयमित भएर नआत्तिकन अगाडि बढ्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। सुखमा वृद्धि हुनेछ, विलासिताका वस्तुहरूमा मन जानेछ, मनोरञ्जनात्मक गतिविधिहरूमा सहभागी हुने अवसर मिल्नेछ, यात्राको क्रममा रोमाञ्चकता हुनेछ, उपलब्धिमूलक यात्रा बन्नेछ। त्यसैगरी भाग्यबलको पनि सकारात्मक प्रभाव रहेको हुनाले लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। आर्थिक अवस्था अथवा अर्थोपार्जनका आर्थिक पक्षका विभिन्न अवसरहरू प्राप्त हुन सक्नेछन् भने नयाँ खालका विशेष जिम्मेवारीहरू प्राप्त गर्न सकिने समय पनि रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आफ्ना कामहरूमा शत्रुहरूको कारणले गर्दाखेरि बाधा व्यवधानहरू उत्पन्न हुन सक्छन्। स्वास्थ्यमा केही समस्याहरू निम्तिन सक्छन्। आत्मीयजन अथवा मित्रजनहरूले धोका दिन सक्छन्। आफन्तहरूबाट विश्वासघात हुन सक्छ। त्यसैले बोल्दाखेरि पनि केही संयमता अपनाउनु होला। तपाईँले नबोलेको कुराको गलत अर्थ लगाएर तपाईँलाई विवादित बनाउन सक्छन्। त्यसकारण आजको दिन केही चुनौतीपूर्ण छ। केही सकारात्मक सोचका साथ मात्र अगाडि बढ्नुहोला, विचलित नहुनुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ र त्यसले तपाईँको आजलाई के कस्तो प्रभाव पार्छ भन्ने बारेमा सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र तपाईँको यदि जन्म नाम, जन्मदाखेरिको नाम छैन भने आफ्नो प्रचलित नामअनुसार राशि हेरेर त्यसअनुसार को राशि अनुसार आफ्नो दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँको दिन अनुकूल बन्नेछ। यदि अनुकूल छैन भने पनि त्यसलाई केही सकारात्मक रूपमा अगाडि बढाउन सक्नुहुनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसार व्यक्तिले राहु ग्रह यदि बिग्रियो भने, केतु ग्रह यदि बिग्रियो भने त्यो व्यक्तिहरूले कस्तो प्रकारको कपडा धारण गर्नुपर्छ, त्यो विषयलाई लिएर हजुरहरूको माझमा परोस्न गइरहेको छु। जसरी राहु ग्रह यदि बिग्रिएको अवस्था छ भने त्यो व्यक्तिले टक्क कपडा मिलाएर लाउनुपर्छ, सज धज भएर ऊ हिँड्नुपर्छ। राहु बडा प्रसन्न हुन्छ। आइतबार भैरवको दर्शन गरिदिनुपर्छ र कालो कुकुरलाई कुनै चिज खिलाइदिनुपर्छ, खुवाइदिनुपर्छ। सकेदेखि सम्भव छ त भने घरमै पाल्नुहोस् त्यो कुकुरलाई, र हजुरले खाइसकेपछि बाँकी रहेको अन्तिम गाँस त्यसलाई दिनुहोस्। होइन, सम्भव छैन, समय परिस्थिति अनुकूल छैन भने यहाँले कुकुर त जति नै हिँडिरहेका हुन्छन्, ती कुकुरहरूलाई 10-20 रुपियाँको बिस्कुट किनेर त्यसलाई चाहिँ नि आफ्नो उनीहरूको नाम सम्झेर ल भगवान मेरो राहु ग्रह शान्ति होस् भनेर खिलाइदिनुहोस्। किनभने त्यो राहुको वाहन चाहिँ नि कुकुर हो, भैरवको वाहन। यदि कसैलाई राहु ग्रह लागेको छ भनेदेखि त्यो व्यक्तिलाई कुकुरले पछ्याउँछ, टोक्छ पनि। र जो बच्चा जातक या जातिका राहुकालमा जन्म भएको छ भनेदेखि त्यो बालकहरू कुकुरदेखि धेरै डराउने हुन्छ। त्यो शास्त्र ज्योतिष शास्त्रमा पढेको कुरा मान्यतै छ। मैले पनि एउटा प्रुफ गरेको छु, मेरै ठुलो बाबु राहुकालमा जन्मेको, अब अहिले 16-17 वर्ष लागिसक्यो। साँझमा यसो केही लिएर आइज न बाबु भनेर पठायो भने पनि मलाई कुकुरको डर लाग्छ भन्छ। अब अर्को छोरीले कुकुरको पुच्छर पक्र्छ, ऊ चाहिँ शुक्रको पालामा जन्म भयो। यानि त्यो ग्रहको गतिले त्यसलाई चाहिँ नै भय गराउँदो रहेछ भन्ने कुरा त्यताबाट पनि जानकारी भयो। किन आफ्नै विषय भयो नि यो त, आफूले यसैमा शिक्षा हासिल गरेर यहीमै चलिरहेपछि त यो ग्रहले के भन्दो रहेछ, यो ग्रहले के भन्दो रहेछ भन्ने कुरा सम्पूर्ण ज्ञान हुन्छ। र त्यो ज्ञान भएको चिज नै, जुन चिज ज्ञान भएर जुनलाई हामीले प्रमाणित गरेका छौँ त्यो चिजले त मान्ने हो नि। यदि कुनै चिज प्रमाणित भएको छैन भने त्यसलाई कसरी मान्ने? अब हाम्रो मुख्य एजेन्डा भन्छ नि, हाम्रो मुख्य बोल्न पर्ने टार्गेट भनेको राहु ग्रहको गतिलाई अप्ठ्यारो भयो भने त्यो व्यक्तिले सजधज, अब कस्तो यहाँले कुर्ता सुरुवाल लाउनुहुन्छ कि दौरा सुरुवाल कोट लाउनुहुन्छ कि अहिलेको समयमा यहाँले जिन्स प्यान्ट लाउनुहुन्छ कि टी सर्टहरू लाउनुहुन्छ कि के लाउनुहुन्छ, त्यो हजुरको मर्जी, हजुरहरूको इच्छामा छोडिदिएको कुरा हो। त्यो लगाइसकेपछि टक्क जुत्ता, ब्रान्डेड जुत्ता राहु ग्रहको लागि चाहिँ यदि लगाउनु हो भनेदेखि त्यो राहु ग्रहको दोष काट्दछ। र अर्को विषय प्रसङ्ग, इत्तर, सेन्ट, पर्फ्युम, यो अनेक प्रकारका चिजहरू छन् नि बास्ना आउने, वो त्यो चिज पनि टक्क चाहिँ नि कपडा पहिरियो, के के लाउने हो टक्क लगाइसकेपछि नि टक्क त्यो चाहिँ नि सेन्ट छरेर यदि हिँड्यो भने पनि त्यो व्यक्तिको ग्रहको गतिलाई रोक्न सक्दछ। र अर्को कुरा के छ भनेदेखि कुनै व्यक्तिको शारीरिक कमजोरिता छ, त्यो व्यक्तिको श्वास प्रश्वासमा अलिकति अवरुद्ध छ भनेदेखि त्यो पर्फ्युमहरू पनि धेरै प्रकारका छन्, कुनै त्यसको सेन्ट आउने बित्तिकै गाह्रो हुने प्रकारका छन्, कुनै मनमुग्ध हुने प्रकारका छन्। त्यो असाध्यै बास्ना आउनेवाला र प्रिय खालको सेन्ट, गुलाबको जुन फुलवाला बास्ना आउने पर्फ्युमलाई, अनि यो हातको मणिबन्ध रेखा छ, हेरिबक्सोस्, यो व्यक्तिको आयु निर्धारण, स्वास्थ्य निर्धारण, हात हेर्ने त अनेक भन्छन्, हो यो रेखा तेरो यस्तो रहेछ, यो जीवन रेखा भन्थ्यो होइन। यो मणिबन्ध भनेका चाहिँ यो हातको तल्लो स्थानमा चारवटा रेखा हुन्छ ज्योतिषशास्त्रमा। त्यो पहिलो रेखा भनेको उसको स्वास्थ्य, अनि उसको शिक्षा, अनि उसको आयु, अनि उसको गाडी बान आदि के भोग गर्छ त यो व्यक्तिले। यो चाँडै रेखा यदि चाहिँ नि बलवान छ भने त्यो व्यक्ति पराक्रमी हुन्छ र त्यो व्यक्तिलाई कुनै प्रकारको पनि दुःख हुँदैन। अनि त्यो व्यक्तिका दुवै हातमा मणिबन्ध रेखाहरू यदि दुईटा रेखा परिपूर्ण छन् भने त्यो व्यक्तिको आयु 50-55, तिनवटा छ भने 75 वर्ष, यदि चाँडै रेखा उसको परिपूर्ण छ भने त्यो लगभग 100 वर्षसम्म त्यो व्यक्ति 105 वर्षसम्म पनि बाँच्न सक्दछ। र त्यसको विद्या र आयु, धन सम्पत्ति र गाडी बानादि कतिको छ कि छैन भनेर टक्क मणिबन्धमा हेर्ने बित्तिकै थाहा हुन्छ। र त्यो ग्रह बिग्रेका व्यक्तिलाई श्वास प्रसारको रोग यदि छ भने मणिबन्धमा गुलाबको फुलको सुगन्ध जस्तो या चमेलीको तेलको सुगन्ध जस्तो त्यो पर्फ्युमलाई, त्यो सेन्टलाई त्यो इतरलाई यहाँ रगेडेर यसरी हेरिबक्सोस्, मणिबन्धमा रगेडेर माडेर घस्रणा गरेर अनि यहाँले घ्राण शक्तिले सुँघ्नुहोस्, घ्राण शक्तिले सुँघ्नुहोस्। अनि यहाँको श्वास प्रश्वासमा केही समस्या छ भने, श्वास प्रश्वासमा यहाँको केही कष्ट छ भनेदेखि त्यो सम्पूर्ण कष्टहरू दूर भएर जान्छ। कस्तो छ हाम्रो ज्योतिषशास्त्र? हाम्रो ज्योतिषशास्त्रमा कति कुरा वर्णन गरिएको छ। खान पान, कतिखेर सुत्ने, कतिखेर उठ्ने, कुन ऋतुमा के चिज खाने, बिहान के खाने, बेलुका के खाने, कस्ता व्यक्तिसँग उठबस गर्ने, कस्ता व्यक्तिलाई कस्तो प्रकारको मान सम्मान गर्ने, हेरिबक्स्यो त। संसारमा सम्पूर्ण कुरो हाम्रो यहीँ छ, तर हामी भटकिरहन्छौँ। हाम्रो विश्वलाई हाँक्न सक्ने पावर क्यापासिटी त हाम्रो दिमागमा छ, तर हामी किन सुतिरहेका छौँ? किन हामी निन्द्रामा अचेतन परिरहेका छौँ? हाम्रो योग, ध्यान, प्राणायाम, हाम्रा यी चक्रहरूलाई हामीले, षट चक्रहरूलाई हामीले चाहिँ नि ऊर्जा दिन सकेका छैनौँ। त्यो ऊर्जा दिन सकियो भनेदेखि हाम्रा सम्पूर्ण कार्यहरू सफलता भएर जान्छ, सिद्धिको बाटोमा जान्छ। र अब राहु ग्रह बिग्रिँदाखेरि राम्रो लुगा लायो भने, ब्रान्डेड ब्रान्डेड कपडाहरू लगायो भने राहुको दोष जानिरहेछ। अब मानिलिनुहोस् तपाईँको बृहस्पति खराब भयो भने के लाउनुहुन्छ तपाईँ? बृहस्पति यदि तपाईँको वक्र भइदियो, बृहस्पति अस्त भइदियो, बृहस्पति शत्रुका घरमा गएर बस्यो, बृहस्पतिको दृष्टिकोण राम्रो भएन भने यहाँले पहेँलो येलो। हुन त एउटा कुरा के छ भनिबक्सिन्छ भनेदेखि हामीले संस्कृत पढ्ने व्यक्ति या नेपालीले बोल्न पर्ने ठेट नेपाली भाषा हो। अब अहिलेको प्रकृतिमा अब कति नानी बाबुहरूले या डक्टरी क्षेत्रमा भयो या इन्जिनियर क्षेत्रमा भयो, फोन नम्बर दिँदाखेरि यदि नेपालीबाट दियो भने उहाँहरूले कन्फ्युज हुनुहुन्छ, बुझ्नुहुन्न। किन अङ्ग्रेजी भाषा नै यहाँ चाहिँ विश्व भाषा भयो। त्यस कारणले कुनै वर्डहरूमा अङ्ग्रेजी भाषा आएको छ, यसमा माफ गर्नुहोला। र यहाँहरूलाई गुरु समक्ष बसेर केही जानकारी लिन चाहनुहुन्छ भनेदेखि यी श्रोतागण भक्तहरूले धेरै कुना कुनाका धेरै पहाडी जिल्लाहरूका माता पिताहरूले फोन गर्नुहुन्छ, गुरु हजुरको प्रवचन या हजुरको वास्तुशास्त्र सुनेर हामी मनमुग्ध भयौँ, हाम्रो पनि घर बनाउँदैछौँ, के गर्नुपर्ने होला भनेर सोध्नुहुन्छ। अब सहरी मुलुकका अहिलेका जेनेरेसनका मान्छेले त यो कम कमै हेर्छन्, किनभने मोबाइलमै हुन्छ उनीहरूको ध्यान जतिखेर पनि। तर बाहिर नेट नभएका कारणले बिहान उठेर ठ्याक्कै टिभी खोलिरहेछ, टिभी खोलेपछि हट्टाकट्टा मोटा गुरु बोलेपछि मान्छेलाई ओहो भन्ने हुँदो रहेछ। त्यस कारणले यहाँहरूलाई कुनै सल्लाह सुझाव चाहियो भनेदेखि हाम्रो कन्ट्याक्ट नम्बर 9841278366, 9841278366 मा कल गरेर सोध्नु हुन सक्नेछ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।